हो कि भन्ने हिसाबमा हामीले अगाडिपट्टिको भागबाट एउटा लिस्नो लगाएर गोपाल ढकाल भन्ने भाइलाई तपाईँ त्यहाँ गएर यसो हेर्नु न हौ बा, मान्छे जीवितै छ कि भनेर हामी सहितको उपस्थितिमा चढाएको थियो। उसले पनि हेर्दाखेरि खाटामा घोप्टी परेर लडेको अवस्था छ, सल चाहिँ झुन्डिएको छ माथि भनेर कुरा उठाएपछि हामीले तत्काल पुलिसलाई बोलाउने काम गऱ्यौँ।
दुई
यही हो। अब यो प्रकरणमा अब शङ्कास्पद रह्यो भन्ने कुरा पनि आएको छ। शङ्कास्पद हामीले देख्दाखेरि पनि के हो के हो भन्ने कुरा भएकोले यथेष्ट रूपमा तपाईँको यसको अनुसन्धान हुनुपर्छ भन्ने कुरामा हामी पनि छौँ। यदि दोषी रहेछन् भने त्यसलाई कडा कारवाही हुनुपर्छ, त्यसको पक्षमा हामी बोल्छौँ र निर्दोष रहेछन् भने नि अनुसन्धान पश्चात उहाँहरू खुलासा हुनेछ।
दर्शकबिन, विश्वमा यति बेला विभिन्न घटनाहरू दिनदिनै बढ्दै गइरहेको छ। यीमध्ये कुनै कुनै घटना यस्तो हुन्छ कि तपाईँ अनि हामीलाई एकछिन सोच्नै पर्ने बाध्यता दिलाएको हुन्छ। हो, एउटा यस्तै घटना मोरङको सुन्दर हरैचा सलकपुरमा भएको छ। 22 वर्षीय रोजिना गिरी काफ्ले तीजमा दर खाना माइत आएर गएको केही दिनमै घरभित्र मृत भेटिएकी छिन्। प्रेम विवाह गरेको एक वर्ष नभइकन उनको शङ्कास्पद तरिकाले हत्या भएको पीडित पक्ष बताउँछन्। रोजिना गिरी काफ्लेको श्रीमान भने हाल वैदेशिक रोजगारमा रहेको छन्। घटना कसरी भयो अझैसम्म खुल्न सकेको छ। पीडित पक्ष भन्छन् यो सुनियोजित तरिकाले हत्या नै गरिएको हो। केही दिन यता जग्गा बेचेको र उक्त जग्गामा रोजिनाको श्रीमान विनोद काफ्लेको पनि केही भाग रहेको र सो रकम मागेको कारण पनि हत्या गरेको उनीहरू बताउँछन् र हत्यामा आफ्नै श्रीमान पनि संलग्न रहेको उनीहरू भन्छन्। पटक पटक डिभोर्स दिए भन्दै तनाव दिनु र घटना घटेको बेलुका आज तेरो अन्तिम दिन भनेर मेसेज गर्नुको कारण कहीँ कतै आफ्नै श्रीमान पनि यो घटनामा संलग्न त छैन। घटना घटिसकेपछि उक्त घटनास्थलमा प्रहरीको टोलीसँगै वडाध्यक्ष स्वयं आफै गएर ढोका फोरेको उहाँ बताउनुहुन्छ। आखिर वडाध्यक्षले उक्त घटनास्थलमा गएर के के देख्नुभयो त? यति बेला हामी वडाध्यक्षसँगको कुराकानी तपाईँहरूमाझ राख्दछौँ।
रहेछ नगरपालिका वार्ड नम्बर 8 मा हिजो जुन एउटा रहस्यमय मृत्यु प्रकरण रहेको छ रोजिना गिरी काफ्लेको, सो विषयमा हामीलाई जानकारी दिनका लागि स्थानीय वार्ड नम्बर 8 का वडाध्यक्ष खेमप्रसाद नेउपाने हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो अब यो हिजो जुन बहिनीले हैन झुन्डिएर आत्महत्या गरेको भन्ने विषय आइरहेको छ, माइती पक्षले चाहिँ यसलाई हत्या भएको हुन सक्छ भन्ने आशंका गर्दै गर्दाखेरि हैन तपाई स्वयं पुगेर चाहिँ त्यहाँनिर तपाईकै रोहबरमा चाहिँ ढोका फोरिएको भन्ने कुरा आइरहेको छ, के हो सत्य?
हजुर, बिहान लगभग 7 बजेको हाराहारीमा मैले जानकारी प्राप्त गरेँ। त्यहाँ ढोका खुलेन, अप्ठ्यारो स्थिति आयो भनेपछि हामी त्यहाँ भेला भयौँ। गाउँका सबै मान्छे भेला भइसक्नु भएको थियो। अनि त्यहाँ हामीले पनि विचार गर्दाखेरि भित्र मान्छे बोलेको आवाज नआइसके पछाडि प्रहरीलाई बोलाउने काम गऱ्यौँ। प्रहरी आइसके पछाडि बा भित्र बेहोसी अवस्थामा मात्रै हो कि उसलाई लगेर थप उपचार गर्नुपर्ने हो कि भनेर प्रहरी सो हिसाबले चाहिँ ढोका खोल्नुभयो। मेरो उपस्थितिमै खोल्या हो। खोल्दाखेरि भित्रबाट चुकुल लागेको अवस्था थियो। उहाँले दुई तिन पटक बल गरेपछि ढोका खुल्यो। खुलेर भित्र हेर्दा तपाईँको सलमाथि पङ्खामा झुन्डिरहेको अवस्था अनि लास चाहिँ आधी खुट्टाभन्दा मुनिको भाग तपाईँको झुन्डिएको र बाँकी चाहिँ खाटमाथि पनि लडेको अवस्थामा हामीले देख्यौँ। अनुहार मैले राम्ररी हेर्न सकिनँ किनभने उहाँ घोप्टी परेको अवस्थामा थियो। लास हामीले हेर्दाखेरि पछि त्यसको तपाईँको मुचुल्का निकाल्ने बेलामा लास पल्टाएर हेर्ने क्रममा म त्यहाँ उपस्थित हुन सकिनँ। त्यहाँ मैले एकजना हाम्रो वडा सदस्य भोजबहादुर राईलाई तपाईँ बसिदिनुपर्छ, म एकछिनमा आउँछु भनेर निक्लेर गएको थिएँ। मैले देखेको जानेको यही, त्यसको निम्ति हामी साथ सहयोग गर्न तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र मैले हेर्दाखेरिको अवस्थामा चाहिँ मैले त्यो लासलाई पल्टाएर हेर्ने बेलामा म थिइनँ, अरू अन्य मैले बुझ्न सकिनँ केही पनि।
जस्तो जति देख्नुभयो नि त्यो देख्दाखेरि चाहिँ आत्महत्या नै हुन सक्छ जस्तो लाग्यो कि केही शङ्का गर्ने ठाउँ थिए कि?
मैले त्यो कुरा हाम्रो सही साहबलाई पनि भने, यस्तो खालको पनि घटना घट्छ भन्दाखेरि उहाँले चाहिँ झुन्डेको अवस्थामा त्यो सल स्वारै खुस्किएर पल्टिएको पनि हुनसक्छ, यो अनुसन्धान पछाडि थाहा हुन्छ भन्नुभयो मलाई। अब त्यति नै भयो, अरू फाल्टु मान्छे हामीले कोठा पस्न पनि दिएनौँ।
हजुर,
त्यसपछि पुनः ढोका लगाएर माइती पक्ष आइसके पछाडि मात्रै मैले बेलबारीमा कुरा हुँदाखेरि चाहिँ ज्वाइँ नआइकन पोस्टमार्टम हुँदैन भन्ने खालको कुरा उताबाट भएकोले हामी नगएको भन्ने उहाँहरूको कुरा छ। होइन, हो,
कम्तीमा जानकारी लिने त काम हुन्छ नि त हैन, के भइरहेको छ, कसरी अगाडि बढ्ने। यदि उहाँहरूको कुनै त्यस्तो गल्ती छैन हैन, नकारात्मक केही पनि छैन भने त परिवारसँग त सल्लाह हुन्छ नि हैन, त्यो किन गर्नुहुन्न उहाँहरू?
ठिक।
शङ्का गर्ने ठाउँ छ नि हैन।
होइन, उहाँहरू कसरी जानु भएन, टाइममा पुग्नुपर्ने पुग्नु भएन, नपुगिसके पछाडि अहिले त उहाँ माइती पक्ष पुगिसक्नुभयो, तपाईँहरू तत्काल जानुपर्छ भनेर मैले भनिसके पछाडि उहाँहरू हिँड्नुभयो होला सायद, यतिखेर धरान पुग्ने क्रम नै होला होइन। अहिले माइती पक्ष पुगेर 10 मिनट जति भयो होला, उहाँहरूले मलाई जानकारी पनि दिनुभएको थियो आइपुग्यौँ भनेर। अब उहाँहरू पनि घर पक्षको मान्छे पनि अब त पुग्नुपर्ने हो, अब पुगेर पोस्टमार्टम पश्चात हुने कार्य हुन्छ होला।
पक्कै पनि।
अनुसन्धान यस्ता विषयको अनुसन्धान चाहिँ हुन जरुरी छ, किनभने समाजले पनि खुलासा हुन चाहन्छ। दोषी छ भने दोषीले सजाय हुनुपर्छ भन्ने समाजको पनि मान्यता हुन्छ, हाम्रो पनि मान्यता त्यही हो।
जस्तो स्थानीय प्रशासनले के गरिरहेको छ होइन, तपाईँ स्थानीय सरकार हुनुहुन्छ यहाँको होइन, तपाईँले के बुझिराख्नु भएको छ?
हो, स्थानीय प्रशासनले पनि हामी अनुसन्धान गर्छौँ सर यो विषयमा। अब माइती पक्षको चाहिँ सिधा मारेको भन्ने खालको हिसाबको उजुरी पनि परिसकेको अवस्था छ। त्यसले गर्दा हामी अनुसन्धान राम्ररी गर्छौँ, आत्तिनु पर्दैन। अनुसन्धानको दायरामा सबैलाई ल्याउँछौँ, शङ्का लागेका मान्छेलाई हामी निगरानीमा ल्याउँछौँ भन्ने खालको कुरा स्थानीय प्रशासन प्रहरीबाट चाहिँ भइरहेछ। त्यसैले यो विषयमा अनुसन्धान राम्रै हुन्छ होला भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो माइती पक्षको माग चाहिँ नि होइन, अलिकति शङ्काको घेरामा परिवार रहेकोले चाहिँ परिवारलाई चाहिँ कानुनको दायरामा ल्याएर होइन छानबिन हुनु पर्यो भन्ने कुराहरू छ कि, यो कुराहरू कतिको जायज छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर, हो, यो कुरा जायज हो, यो कुरा जायज हो। शङ्का लागेको मान्छेलाई नियन्त्रणमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा उहाँहरूको जायज छ, उहाँहरूको ठाउँबाट एकदम ठिक छ। प्रहरी प्रशासनले पनि त्यही ढङ्गले हामी जिम्मेवारीपूर्ण ढङ्गले यो के भएको रहेछ हामी सत्य तथ्य निकाल्छौँ, ल्याउँछौँ भनिराख्नु भएको छ। अब हामीले यो विषयमा धेरै शङ्का पनि नगरौँ, प्रहरीलाई खुल्ला अनुसन्धान गर्न छोडौँ। अब उसले एउटा टुङ्गोमा ल्याउँछ, त्यस पछाडि अब निकास निक्लेला, अब अरू के होला।
जस्तो नियन्त्रणमा लिने कुरामा प्रहरी प्रशासनले चाहिँ अहिले तत्कालै लिन मिल्दैन, किटानी जारी भनिरहेको छ होइन, तपाईँले भनिराख्नु भएको छ त्यसरी नै गर्दा राम्रो हुन्छ भनेर, अब तपाईँको भूमिका के हुन्छ?
किटानी जारी त लिइसकेको भन्ने बुझेँ मैले आज होइन।
हजुर
किटानी जारी बेलबारीमा दर्ता भइसक्यो भन्ने बुझेको मैले चाहिँ। किटानी जारी दिइसके पछाडि उहाँहरूलाई अब नियन्त्रणमा लिने अनुसन्धान गर्ने कुरा अब सम्बन्धित प्रशासनको पाटो हुन्छ। यस क्रममा हाम्रो कुनै छेकबार हुँदैन, हामी एकदम खुल्ला सहयोग गर्छौँ अनुसन्धानको क्रममा।
हुन्छ सर, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो होइन, यथार्थ कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हजुर, thank you, धन्यवाद।
भेन्टिलेसनबाट हेर्नुभएको, दुईतिरबाट हेर्नुभएको,
दुईतिरबाट हेर, दुईतिरबाट हेर, एकापट्टिबाट प्रश्न देखिएन भनेर पूर्वबाट फेरि हेरे।
हजुर, जस्तो तपाईँहरूलाई शङ्का लागिसके पछाडि त्यो गर्नुभयो।
होइन बा, मान्छे जीवितै पनि छ कि बा मरिसकेको हो कि हेर्नु पऱ्यो, नहेर्दा थाहा भएन, त्यही आधारमा हामीले चाहिँ चढाएको थियो।
हजुर, जस्तो माइती पक्षको आरोप नि, जो परिवारले खेल्नुपर्ने भूमिका छ होइन, हिजो माइती पक्षलाई खबर गरेपछि उहाँहरू आउनुभयो, आइसके पछाडि उहाँहरूको व्यवहार पनि शङ्कास्पद थियो होइन, उहाँहरूले नजिकै गएर हेर्नु पनि भएन, बेवास्ता गर्नुभयो, यो सबै हेर्दाखेरि उहाँहरूको कुनै न कुनै किसिमको हात हुन सक्छ भनेर शङ्का गरिराख्नु भएको छ। तपाईँ हुँदाखेरि चाहिँ होइन उहाँहरूको त्यो खालको व्यवहार थियो कि घरमा कोही मर्दाखेरिकै जस्तो उहाँहरूले व्यवहार देखाइराख्नु भएको थियो कि?
हामी जाँदाखेरि चाहिँ अब सासुआमा बाहिरै हुन्थ्यो, जेठाजु पनि पछाडिको घरबाट आउँदै हुन्थ्यो। अनि हामीले कुरा पनि गऱ्यौँ, के भएको यो, केही के अप्ठ्यारो थियो कि थिएन भन्दा केही पनि थिएन, विवाद पनि थिएन, यति राम्रो गरेकी मेरी बुहारी भन्ने कुरा उहाँको थियो। सासु आमाको चाहिँ अघिल्लो दिन बेलुका फेरि बजारबाट सागसब्जी किनेर लगेको, बेलुका निकै सागसब्जी ल्याएपछि किन ल्याएको पनि भने मैले त धेरै भन्दा अब कति गइराख्नु, एकैपटक ल्याएको भन्ने कुरा गरी बुहारीले भनेर राम्रै कुरा गर्नुभयो उहाँले। अब
जस्तो माइती पक्षलाई चाहिँ हिजो तपाईँले भेट्नुभयो भएन?
माइती पक्षलाई बिचमा गएर भेटेँ मैले, भेटेँ।
भेट्नुभयो, उहाँहरूको केही कुरा तपाईँसँग?
त्यतिखेर माइती पक्षको गुनासो थियो, वडा अध्यक्ष आएन भन्ने गुनासो भइरहेको अवस्थामा म एउटा जरुरी कामले बाहिर निक्लेको थिएँ। पुनः म फर्केर गएँ, गएर उहाँहरूलाई यो भएको, यसरी ढोका फोडिएको, फोड्दाको साक्षी म हो, प्रहरीले फोडेको हो, हामीले पनि होइन। अनि फोडेर मैले गेटबाट ढोकाबाट मात्रै लास देखेको हो, यस्तो अवस्थामा देखेँ भनेर मैले उहाँहरूलाई जानकारी गराएँ।
हजुर,
अनि उहाँहरूले वडा अध्यक्ष गई फेरि भनेपछि वडा अध्यक्ष मै हो भनेर मैले जानकारी गराएर त्यो परिचयसम्म गरेर त्यहाँबाट पुनः हामी निक्ल्यौँ।
अब यो सब हेर्दाखेरिका कुराहरू छन् होइन, परिवारका गतिविधिका कुराहरू छन्, यो हेर्दाखेरि होइन तपाईँलाई उहाँहरूका यी सम्पूर्ण कुराहरू सुन्दाखेरि केही कतै हुन सक्छ?
हजुर, अनुसन्धान पछाडि थाहा हुन्छ भन्नुभयो मलाई। अब त्यति नै भयो, अरू फाल्टु मान्छे हामीले कोठा पस्न पनि दिएनौँ।
हजुर
त्यसपछि पुनः ढोका लगाएर माइती पक्ष आइसके पछाडि मात्रै मैले वडा सदस्यलाई छोड्दै हिँडेँ। पछि फेरि बिचमा म पनि पुगेँ, पुगेर उहाँहरूसँग मेरो अलिअलि गफ पनि भयो, यसो यसो भएको, हामीले यहाँसम्मको काम गऱ्यौँ। आखिरी उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो भने त उपचार गर्नु पर्थ्यो, त्यही आधारमा हामीले ढोका खोल्या हो, अन्य मान्छे प्रवेश गरेका छैन, ढोकाभित्रबाट चुप्लो लागेको थियो।
हजुर,
मैले बुझेको यति नै हो भने उहाँहरूलाई पनि।
जस्तो सर तपाईँलाई चाहिँ कति बेला खबर गरियो, कसले बोलाए,
लगभग मलाई 7 बजेको समयमा त्यहाँको स्थानीय सामाजिक व्यक्तित्व नै हुन्छ, गोविन्द बस्नेत भन्ने हुन्छ, उहाँले मलाई जानकारी दिनुभयो, तपाईँ तुरुन्त आउनु पर्यो भन्नुभयो। के हो भन्दाखेरि यहाँ खतरा हुनसक्छ, कार्यालयको घरमा अप्ठ्यारो पर्न सक्छ, आइदिइहाल्नु न भनेपछि म अनि दौडेर गएको थिएँ। जाँदाखेरि अब ढोका बन्द अवस्थामा, झ्याल पनि बन्द थिए। त्यसपछि हामीले प्रहरीलाई बोलाएर गऱ्यौँ।
त्यहाँको पारिवारिक अवस्था के थियो सर, को को हुनुहुन्थ्यो होइन?
परिवारका मान्छेमा अब सासु बुहारीसँगै बस्ने भनिएको, बच्चा बच्ची नभएको, अनि जेठाजु छुट्टिएर अलिकति पछाडिको घरमा बस्ने गरेको, अब हामीले बुझ्दाखेरि त्यही अवस्था हो होइन। अब यसलाई अब अन्य अनुसन्धान पछाडि अब के हुन्छ, अब प्रहरीले नै पुष्टि गर्ला।
तपाईँलाई चाहिँ परिवारले के भन्नुभयो त, कसरी होइन त्यो?
परिवारको मान्छेले अब मसँग धेरै कुरा पनि भएन। उहाँले सासूले चाहिँ के भन्नुहुन्थ्यो भने मैले चाहिँ कहिलेकाहीँ मलाई अलिकति राति छोप्ने खालको बिमार कि कहिले बिरालोले तर्साउने जस्तो पनि भएको कारणले चुकुल नलगा भनेको थिएँ, चुकुल लगाइछ आजै चाहिँ भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर,
बाँकी धेरै कुरा पनि गरिएन।
कुनै किसिमको मनमुटाव होइन, परिवारभित्रको आन्तरिक द्वन्द्व त्यस्तो केही?
त्यस्तो खालको पनि मैले त के बुझ्न पाइनँ। छिमेकी तल्लो घरको भाइले चाहिँ केही पनि थिएन भन्ने कुरा गरे, त एक दुईजनाले घरमा सामान्य विवाद थियो कि भन्ने खालको कुरा पनि निकाल्दै थिए त्यहाँ। अब यी सब कुराहरू चाहिँ अब विशेष अनुसन्धानले खुल्छ होला, अब हेरौँ न यो।
जस्तो यो जुन ढोका फोर्ने कुरा त छँदैछ होइन, पछाडिपट्टिको जुन झ्याल जस्तो एउटा खिड्किने हुन्छ नि, त्यसलाई के भन्छ, भेन्टिलेसन होइन, त्यहाँबाट चाहिँ लिस्नो लगाएको भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर, भेन्टिलेसन, भेन्टिलेसन हो।
यो।